28 दिन पछाडि धुलो टकटक्याएर आउनुहुन्छ अनि
उठ्छौँ। उहाँ आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि उठ्छ थप।
थप उठ्छ। र प्लस अर्को चिज जे जे पहिल्यै समितिमा भनिसकेका विषयवस्तु कुराहरू, चेकका कुरा, कम्पनीका गाडीका कुरा, उच्च स्रोत भनेर भनिएको छ। त्यो उच्च स्रोत भन्न छोडिदिए हुन्छ क्या। अब चल त मिल्छ भने एउटा कार्यालय लिएर आएर त्यो उच्च स्रोत भन्नेहरूले यहीँभित्र राख्न पाउँछन् कि सम्मानित सर्वोच्च अदालतभित्रै एउटा कार्यालय राख्दै हुन्थ्यो होइन, प्रधानमन्त्री कार्यालय पनि दिने हो कि? त्यो उच्च स्रोत भ्रम भयो। यो होइन भने भइगयो नि, त्यो मैले भने यो भ्रमहरू चल्दैन।
मैले भने भइगयो नि सिधै होइन।
मैले भने नि 24 प्लस 4 दिन, 28 दिन, यो बिचमा इतिहासमा दर्ज हुने गरी दुईटा घटना भयो।
28 दिन।
एउटा अनुसन्धानलाई कसरी सघाउनु पर्छ, यो बिरलै हुने घटना हो। अनुसन्धानलाई साबुज्यूले त्यसरी सघाउनु भयो एक। दोस्रो, नेपालको इतिहासमा अनुसन्धान कस्तो प्रकृतिको पनि हुँदो रहेछ, यसलाई मैले कस्तो किसिमबाट पनि हुँदो रहेछ, कुन शैलीबाट पनि हुँदो रहेछ अनुसन्धान, यस्तै खालको शैली, यस्तै खालको शैली केले निर्देशित गर्दो रहेछ र यस्तै खालको शैली 47 सालदेखि यताका आजसम्मका घटनामा भइदिएको भए यो पनि रेकर्ड, यो इतिहासमा यो पनि दर्ज हुन्छ।
अनुसन्धानलाई केले निर्देशित गर्दो रहेछ भन्ने थाहा भएन।
दुईटा चिज, एउटा अनुसन्धानको शैली र अनुसन्धानलाई एउटा नेताले कसरी सघाउनु पर्दो रहेछ त्यो पनि दर्ज हुन्छ।
शैली, यो दुईटा कुरा महत्त्वपूर्ण भन्नुभयो तपाईँले। अब 28 दिनको प्रतीक्षा हो अब
होइन, हामीले त किनभने यो छैन, स्वाभाविक छैन, शैलीहरू स्वाभाविक छैन भन्दै गर्दा नि अब कल्पनामा बाँकी 24 दिन हो के अरे, थुन्सेको होस् 3-4 दिन चल्ला, 28 दिन, त्यही 28 दिन न हो नि त।
भन्दै आँट्नेस्।
धैर्यता सबैले गरेका छौँ। साबज्यू निर्भीक हुनुहुन्छ, धुलो टकटकाएर उठ्नुहुन्छ।
धन्यवाद।
प्रक्रिया चाहिँ अहिलेसम्म यहाँ काठमाडौँमा बाँकी थियो भनेर हिजो उहाँलाई ल्याएको अवस्था हो। आज उहाँको बयान सुरु भएको छ, बयान सकिएको छैन भन्ने हामीले जानकारी प्राप्त भएको छौँ। रवि लामिछानेज्यूलाई हामी आफै पनि भेट्यौँ। अब यहाँ बयान सकिसकेपछि उहाँलाई मोस्ट प्रोबेबली के हुन्छ भने कास्की नै फर्काउने हुन्छ र यो बिचमा एकपल्ट चितवनमा पनि हाजिर गराउने भन्ने पत्र जारी भइसकेपछि सम्भावना के छ भने बिचमा चितवनमा पनि एकपल्ट बयानको लागि लाने वा त्यो बयान चाहिँ कास्कीबाटै गराउने भन्ने कुरो त्यो बयान लिने अधिकृतले तय गर्ने कुरा छ। यो दुईवटा प्रोसेस सकिएपछि चाहिँ लगभग लगभग उहाँका विरुद्ध मुद्दा चल्ने नचल्ने, चलाउने नचलाउने कुराको टुङ्गो गरेर अदालतमा यो फाइलहरू बुझाउने प्रक्रिया सुरु हुन्छ। अनि यस्तो मुख्य चाहिने अनुसन्धानको प्रक्रिया कास्की जिल्ला प्रहरीमा चलेको हुनाले उहाँलाई धरोटी होइन कि जमानत वा यतिकै तारिकमा छोडिदियो भने पनि आवश्यक परेको बेला तपाईँलाई बयान लिनलाई हामी बोलाउँछौँ, अहिले चाहिँ नि हिरासतमा हामीलाई राख्नु पर्दैन भन्ने चाहिँ आधारमा उहाँलाई छोडिदिन सक्ने हो। कानुनका त्यस्ता प्रावधानहरू छन्। त्यसो हो भने बाँकी केही बयान गर्नु पऱ्यो भने उहाँलाई बोलाउने हो। त्यसपछि अन्त जारी भएको कुरा चाहिँ पक्रेर त्यहीँ लानुपर्छ भन्ने त्यस्तो होइन। एक ठाउँ बयान भइसकेपछि एक ठाउँले छोडिदिएपछि त्यही प्रक्रिया बाँकी छ, त्यसको निरन्तरता प्रक्रिया अन्त बाँकी छ भनेपछि त्यही प्रक्रियालाई फेरि आवश्यक परेका बेला बोलाएर बयान लिन पनि सकिन्छ। तर शङ्का के छ भने होइन, फेरि पक्राउ पुर्जी जारी भएको छ भनेर यहाँ डङ्का पिटिएको भए हुनाले त्यहाँ चाहिँ एउटा चाहिँ सामान्य बयान गर्नु लागि नै पक्राउ नै गरेर लिएर जाने हो कि भन्ने पनि छ। त्यो गर्न नहुने, गर्न नपाइने भन्ने त होइन, तर के छ गर्नुपर्ने होइन त्यस्तो अवस्था। उहाँलाई त अहिलेको यो लामो समय चाहिँ हिरासत राख्नुपर्ने पनि नि होइन। उहाँको लगभग बयान सकिएको छ, उहाँ भागेर जाने मान्छे होइन, उहाँले प्रमाण नष्ट गर्ने अवस्था छैन। सबै प्रमाणहरू जे बुझ्न बाँकी छ भनेको छ सरकारको नियन्त्रणमा छ, सरकारको एक्सेसमा छ। त्यसो भएको हुनाले बाँकी जे छ उहाँलाई चाहिँ हिरासतमा नराखिकन यी अनुसन्धानका प्रक्रियाहरू टुङ्ग्याइदिए हुन्थ्यो। हामीले अदालतमा उहाँलाई म्याद थप गर्न लगिजाँदै गर्दाखेरि हामी उहाँको तर्फबाट प्रतिनिधित्व गर्ने कानुन व्यवसायीहरू पनि हाम्रो तर्क चाहिँ के भने अदालतसँगको अनुरोध चाहिँ उहाँलाई हिरासतमै राखिरहनु पर्ने चाहिँ अवस्था र त्यस्तो कारण चाहिँ हाम्रो छैन। त्यसो भएको हुनाले उहाँलाई तारिकमा छोडिदियो हुन्छ, आवश्यक परेको बेला चाहिँ उहाँलाई बोलाए हुन्छ, मुद्दा चलाउने अनुसन्धानलाई रोकिँदैन। उहाँलाई के यस्तो कारण छ, राज्यले के यस्तो कारण, के एउटा कम्पेलिङ रिजन छ, के बाध्यता छ, के परिचय उहाँलाई हिरासतमै लामो समय चाहिँ राख्नुपर्ने चाहिँ के हो भनेर हामीले प्रश्नहरू गरेको हो। उहाँलाई छोडिदिन मिल्ने हो, छोडेको छैन अहिलेसम्म। मोस्ट प्रोबेबली अब के भने अब लगभग उहाँले भनिरहेको अनुसन्धानको प्रक्रिया पनि एउटा चाहिँ नि धेरै हदसम्म सकिएको अवस्था होला। किन 90 दिनभित्र यो मुद्दा तयार गरेर मुद्दा चलाउने नचलाउने निर्णय र अदालतमा लिएर जाने नजाने निर्णय गर्नुपर्ने भएको हुनाले अब लगभग लगभग धेरै दिन बाँकी छैन। हामीलाई होपफुल्ली के छ भने अब तयारी गरेर उहाँलाई बुझाइदिएला, अदालतमा लगेर चाहिँ मुद्दा बुझाउने वा के गर्ने भन्ला भन्ने हाम्रो चाहिँ नि यो कानुनी प्रक्रियाको अनुमान हो। तर हामीलाई लागिरह तपाईँलाई पनि एउटा चासो होला, सबै जनताहरूलाई सबै नागरिकलाई एउटा चासो के होला भने रवि लामिछानेलाई सहकारी ठगीको प्रकरणमा संलग्नता छैन भनेर राज्यका ठुला निकायले आइजिपीले पनि भनेको, त्यसपछि प्रधानमन्त्रीले कहीँ भनिरहेको अवस्थामा त्यही ठगी प्रकरणमा तानेर यत्रो दिनसम्म हिरासतमा किन राखेको होला भन्ने प्रश्न चाहिँ नेपालभित्र र संसारभरि बस्ने नागरिकहरूको दिमागमा यो प्रश्न चाहिँ आइरहेको छ। यसको उत्तर न्यायिक रूपमा खोज्ने प्रक्रिया हो हाम्रो पनि। कि कसैलाई हिरासतमा राख्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन हामीले भनेको होइन, कानुनको आदर गर्नुपर्छ, कानुनको प्रक्रिया पुरा गर्नु पर्ला। तर त्यो नाउँमा चाहिँ रवि लामिछानेलाई यत्रो दिनसम्म हिरासतमा राख्ने भनेको कहीँ न कहीँ राजनैतिक रङ लगाउने प्रतिशोधको कुरा पनि छ कि भन्ने शङ्का गर्ने ठाउँहरू चाहिँ रह्यो भन्ने हुन्छ। तर हामीलाई, म एउटा उहाँको तर्फबाट कानुन व्यवसायीको रूपमा प्रतिनिधित्व गर्ने मान्छेले म कति भन्न सक्छु भने यी सबै बाँकी प्रक्रियाहरू अदालत चाहिँ एउटा यस्तो अङ्ग हो, यस्तै व्यथिति हुन्छ, सरकारले यस्तै अराजक गर्छ, थिचोमिचो गर्छ, कानुनी छ भन्ने हिसाबले नै न्यायको रूपमा उपयुक्त न्यायिक आदेशहरू निर्णयहरू हुन्छन् भन्ने नै अदालत छ। त्यसैमा हामी विश्वास गर्ने भएको हुनाले मलाई के लाग्छ, हामी त्यहाँ विश्वास गरौँ, छिटोभन्दा छिटो अदालतमा यो कुरो पुर्याउला। मुद्दै पुर्याउनुपर्छ भन्ने छैन, मैले फेरि पनि मुद्दा चल्ने नचल्ने निर्णय गर्ने अधिकार चाहिँ अझै पनि सरकारी वकिलहरूले गर्न बाँकी छ। त्यो टुङ्गो छिटो गरेर उहाँलाई अदालतमा यसको चाहिने के हो प्रक्रिया नोटिस गर्दै हुन्थ्यो भन्नेमा हामीलाई पनि त्यो चासो छ, हामी त्यसको अपेक्षामा छौँ।
अब अहिले भेट भयो भनेर भन्नुभयो होइन, तपाईँले भेट भइसके पछाडि चाहिँ के कुरा भयो उहाँसँग?
होइन, उहाँको स्वास्थ्य स्थिति के छ के कसो छ भन्ने सामान्य कुरा हो। उहाँको बयान अलिकति सुरु भएको छ, सकिएको छैन भन्ने भयो उहाँ आफै पनि भनिरहनु भएको छ। मलाई चाहिँ त्यत्रो राज्यका निकायले अनुसन्धान गरेर छानबिन गरेर सरकारका निकाय प्रमुखहरूले पनि भनिरहेको ठाउँमा मलाई यो चाहिँ अलिकति ह्यारेस गर्नको लागि, ह्युमिलेट गर्नको लागि लामो समयसम्म हिरासतमा राखिएको भन्ने अनुभूति चाहिँ मलाई भएको छ भन्नुभयो। तर उहाँ चाहिँ के छ भने म दोषी कहीँ छैन, केही छैन, यी सबै चाहिँ राजनीतिक आग्रह पूर्वाग्रहमा यी सब कुरा आइरहेका हुन् भनिरहनु भएको छ।
प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो रवि लामिछानेका तर्फबाट कानुनी पैरवी गरिरहनु भएका वरिष्ठ अधिवक्ता नारायण गिरी।
तर अनुसन्धानको रूपमै गइरहेको हुनाले अब अनुसन्धान प्रक्रिया टुङ्गिएपछि अनुसन्धानको अधिकार पाएको निकायले के प्रतिवेदन के चाहिँ ठहर गर्छ त्यो अदालतमा बुझाउनु पर्ने हुन्छ।
र हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद हरिश दाहाल हुनुहुन्छ, जो भर्खरै सभापति रवि लामिछानेलाई भेट गरेर फर्किनु भएको छ।
त्यसपछि न्यायिक हाम्रो उसमा चाहिँ रोहमा चाहिँ न्याय हुन्छ भन्नेमै उहाँ विश्वस्त हुनुहुन्छ।
हरिजी, के रहेछ सभापतिको अवस्था, उहाँको स्वास्थ्य, उहाँको मानसिकता?
मैले अदालतले इन्साफ पाउँछ न्याय पाउँछ भन्नेमा उहाँ चाहिँ विश्वस्त हुनुहुन्छ।